बन्ने हैन त लखपति? के तपाई दैनिक किनमेल गर्दा सक्कली बिल लिनुहुन्छ? अब त्यही बिलले तपाईलाई दैनिक 1,32,334 रुपैयाँ र हरेक 15 दिनमा 10 लाख रुपैयाँ जित्ने मौका पाउन सक्नुहुन्छ। नेपाल सरकारले करदाता प्रोत्साहन उपहार कार्यक्रम सञ्चालन कार्यविधि 2083 लागू गरेको छ, जसमा उपभोक्ताले सामान वा सेवा किन्दा सक्कली बिल, जुन हाम्रो भ्याट प्यान बिल हुन्छ, त्यो अनिवार्य रूपमा चाहिँ लिनुपर्ने हुन्छ। हो, त्यही बिलले तपाईलाई के बनाउँछ? लखपति बनाउनेछ। अब यो कार्यक्रमको मुख्य उद्देश्य भनेको उपभोक्ताले सामान वा सेवा किन्दा सक्कली भ्याट प्यान बिल लिने बानीको विकास गर्नका लागि चाहिँ अहिले के गरिरहेछ नेपाल सरकारले यो करदाता प्रोत्साहन उपहार कार्यक्रम ल्याएको छ। अब तपाईले यो कार्यक्रममा कसरी सहभागी हुने त त्यो सम्बन्धी पूर्ण जानकारी भिडियो मैले लिएर आएको छु। अब यदि तपाईले कसरी दर्ता गर्ने, मोबाइलबाट कसरी सहभागी हुने वा कुन कुन खरिदहरू योग्य हुन्छ भन्ने जस्ता कुरा जान्न चाहनुहुन्छ भने यो भिडियो तपाईले पुरा हेर्नुपर्ने हुन्छ। अब त्यसको लागि तपाईले सबैभन्दा पहिले गुगलमा गएर prize.ird.gov.np भनेर सर्च गर्नुपर्ने हुन्छ। तपाईले यसमा सर्च गर्नुपर्ने हुन्छ prize.ird.gov.np भनेर तपाईले सर्च आउट गर्नुपर्ने हुन्छ गुगलमा गएर। हो, तपाईको सामु यस्तो प्रकारको के हुन्छ, इन्टरफेस ओपन हुन्छ। यो हेर्नुहोस् त, यो रहेको छ आन्तरिक राजस्व विभाग भनेको छ, यो वेबसाइट रहेको छ। अब यसमा हेर्नुहोस् त, करदाता प्रोत्साहन उपहार कार्यक्रम भनेको छ। अब यो वेबसाइटमा तपाईले क्लिक आउट गर्नुपर्ने हुन्छ। हो, अब अहिले चाहिँ हामी केमा पुग्यौँ, यसको करदाता प्रोत्साहन उपहार कार्यक्रमको यो आईआरडी को यसको होम पेजमा पुग्यौँ। अब यसमा चाहिँ नेपाली इङ्ग्लिस छ। अब तपाईलाई जुन भाषा सजिलो लाग्छ त्यो सेलेक्ट गर्नुहोला। अब त्यसै गरी अब यता हेर्नुहोस् त, दर्ता भनेको छ, बिल दर्ता भनेको छ। अहिले हामीले बिल दर्ता गर्ने हो, त्यही भएर बिल दर्तालाई यत्तिकै छोडिदिने। त्यसपछि यो बिलको भुक्तानी कसरी गरिएको छ भने अहिले तपाईले नगद गर्नुभएको भने नगदमा राख्नुहोला। अब देखाइएका बिल अथवा बीजक कार्यक्रममा सहभागी हुन योग्य हुने छैन भने अब कस्तो खालको बिलहरू चाहिँ योग्य हुँदैन भने त्यो लिस्ट यसमा दिएको छ, जसमा भनेको छ व्यावसायिक प्रयोजनका लागि भएका खरिद बीजक भनेको छ। अनि त्यसै गरी सरकारी निकाय वा सार्वजनिक संस्थाको नामबाट जारी भएका बीजक, अनि त्यसै गरी टेलिफोन सेवा, इन्टरनेट सेवा, इन्टरनेट सवारी साधन ढुवानीको, अनि त्यसै गरी हवाई टिकटको खरिद गरेको बिलको चाहिँ यसमा इन्ट्री हुँदैन। त्यसै गरी स्थानीय लेखा नम्बर नलिएका व्यक्तिबाट खरिद गरेका बीजक भनेको छ है। त्यस्तो अवस्थामा चाहिँ यो प्रोत्साहन कार्यक्रममा चाहिँ यो सहभागी हुने छैन यस्तो खालको बिल है। करदाता प्रोत्साहन उपहार कार्यक्रमको यो छ नि, हो यस्तो खालको बिल चाहिँ तपाईको यसमा योग्य ठहरिने छैन। अब तपाईले यसमा बिल विवरण भनेको छ। अब तपाईले यसमा बिलको नम्बर भर्नुपर्ने हुन्छ, जस्तै 234 यो के रहेको छ, बिल नम्बर रहेको छ भने, अनि विक्रेताको प्यान नम्बर हुन्छ। अब त्यो प्यान नम्बर अहिले मानौँ हामी 1 2 3 4 5 6 7 8 9 रहेको छ, यो प्यान नम्बर रहेको छ भने, अनि बिल मिति, अब तपाईले कुन मितिमा चाहिँ ट्रान्ज्याक्सन गर्नुभएको थियो, अहिले मानौँ हामीले यही मितिलाई छोडिदिने। अनि कुल रकम तपाईले कति रकमको पर्चेज गर्नुभएको, अहिले हामीले मानौँ 2500 को पर्चेज गरेका थियौँ भने। त्यसै गरी तपाईले यसमा नाम लेख्नुपर्ने हुन्छ, आफ्नो नाम भन्नाले पर्चेज गरेको व्यक्तिले त्यो आफ्नो नाम भर्नुपर्ने हुन्छ। अनि त्यसै गरी मोबाइल नम्बर हाल्नुपर्ने हुन्छ, अनि त्यसै गरी ठेगाना है। अब यति हालिसकेपछि तपाईको यसमा सक्सेस हुन्छ। त्यसपछि यहाँ तल गएर पुरस्कार कुपन सिर्जना गर्नुहोस्मा क्लिक गर्नुपर्ने हुन्छ। अब यसमा क्लिक गरे साथै तपाईको के हुन्छ, एउटा कोड जनरेट हुन्छ। हो, अब त्यही कोड जनरेटको आधारमा तपाईले के गर्छ, सरकारले चाहिँ लकी ड्र गर्छ। हो, अब त्यो लकी ड्रमा तपाईको त्यो कोड आयो भने तपाईले त्यो पुरस्कार जित्न सक्नुहुन्छ। अब यो तपाईले 100 रुपैयाँ भन्दा बढीको चाहिँ तपाईले पर्चेज गरेको हुनुपर्छ है यसको लागि। यदि तपाईले क्युआरबाट भुक्तानी गर्दै हुनुहुन्छ भने अब हेर्नुहोस् त, हामीले क्युआर भुक्तानीमा यसमा क्लिक गरौँ। यसमा के भनेको छ, तपाईको भुक्तानी स्वतः दर्ता भइसकेको छ भने यदि तपाईले क्युआरबाट पेमेन्ट गर्नु भएको छ भने तपाईले फेरि यहाँ आईआरडी को वेबसाइटमा आएर तपाईले फेरि यसलाई दर्ता गर्नुपर्ने जरुरी हुँदैन, किनकि यो अलरेडी नै के भइसकेको हुन्छ, तपाईको यो दर्ता भइसकेर तपाईको कुपन कोड जनरेट भइसकेको हुन्छ। अब त्यसको लागि तपाईले के गर्नुपर्ने हुन्छ, आफ्नो मोबाइल एपमा गएर त्यसमा के के यता हेर्नुहोस् त विवरण दिएको छ है। कुपन आफ्नै मोबाइल एपमा हेर्नुहोस् भनेको छ है। यदि तपाईँले क्युआरबाट पेमेन्ट गर्नुभएको छ भने त्यसमा चाहिँ के हुन्छ, तपाईँको कुन जस्तै मोबाइल ब्याङ्किङ हो भने त्यो ब्याङ्किङको त्यो एपमा गएर हेर्नुपर्ने हुन्छ। यदि वालेट हो भने खल्ती, ई सेवा त्यस्तो वालेट हो भने त्यसमा गएर तपाईँले हेर्न सक्नुहुन्छ है। के भनेको छ, पुरस्कार कुपन कोडका लागि आफ्नो ब्याङ्क वा वालेट एपको कारोबार विवरण भनेको छ, सूचना वा कुपन रिवार्ड खण्ड हेर्नुहोस् भनेको छ। तपाईँले त्यो खण्डमा हेर्नुपर्ने हुन्छ। यदि तपाईँको छैन भने त्यो एपलाई अपडेट गरेर तपाईँले त्यसमा हेर्न सक्नुहुन्छ। भन्नुको मतलब हामीले यसको आशय के रहेको छ भन्दाखेरि यदि तपाईँले नगद भुक्तानी गर्नुभएको छ अनि त्यसै गरी बिल लिनु भएको छ भने त्यस्तो खण्डमा मात्र, त्यस्तो अवस्थामा मात्र तपाईँले के गर्नुपर्ने हुन्छ, यो कुपन कोड जनरेट गर्नुपर्ने हुन्छ। त्यो आइआरडीमा यो वेबसाइटमा आएर तपाईँले यसमा बिल दर्ता गर्नुपर्ने हुन्छ। यदि तपाईँले अनलाइन बापत गर्नुभएको छ भने तपाईँले त्यो क्युआर कोडबाट पेमेन्ट गर्नुभएको छ भने त्यस्तो अवस्थामा तपाईँले यहाँ आएर फेरि क्युआर कोड सरी क्युआर कोड होइन, फेरि तपाईँले कुपन कोड जनरेट गरिराख्न आवश्यक पर्दैन, त्यो स्वतः जनरेट भएको हुन्छ। अब त्यसै गरी तपाईँ कुपनको त्यो दर्ता भइसकेपछि तपाईँले त्यसको हेर्न चाहनुहुन्छ भने यदि दर्ता इतिहासमा यसरी क्लिक गरिसकेपछि तपाईँको यसमा कुपन कतिवटा कुपन इन्ट्री गर्नुभएको थियो त्यसको कोडहरू सबै यसमा मेन्सन गराउँछ। अनि त्यसै गरी विजेता सूची भनेको चाहिँ यसमा क्लिक गऱ्यो भने विजेता सूची यसमा प्रकाशन हुन्छ। हेर्नुहोस् त, श्रावण 1 गतेदेखि 15 गतेसम्म बम्पर विजेता उपभोक्ता छनौट भनेको छ। अब यसमा हेर्नुहोस् त, यो दिएको छ है। यसरी तपाईँहरूले यो विजेताको सूची पनि हेर्न सक्नुहुन्छ। आशा छ यदि यो जानकारी उपयोगी लाग्यो भने भिडियोलाई लाइक गरिदिनु होला अनि त्यसै गरी साथीहरूसँग सेयर गर्न नबिर्सिनु होला। अनि साथै सरकारी सूचना, लोकसेवा, बैंकिङ तथा अध्ययन सम्बन्धी भिडियोका लागि स्टडी टाइम विथ लोकेन्द्रलाई सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद। फेरि अर्को उपयोगी भिडियोमा भेटौँला।